गुड मर्निङ सबैजना मेरा प्रिय दर्शकवृन्दहरूलाई नयाँ दिनको शुभ बिहानी र दसैँको माहौल छ, हजुरहरू पनि रमाइलो गर्दै हुनुहुन्छ होला होइन। र आज फेरि म तपाईँहरूलाई केही मेरो नयाँ भ्लगमा केही कुराहरू देखाउन गइरहेको छु। ल आज चाहिँ म फेरि अर्को हफ ज्याकेट, ल मेरो दाइले दिएको ज्याकेट, मेरो काने दाइले दिनुभएको ज्याकेट हो यो, कति राम्रो छ होइन। मेरो दाइले एकदम राम्रो राम्रो कपडाहरू रोज्नुहुन्छ क्या, त्यही भएर मलाई एकदम मनपर्छ। त्यही भएर एकदम कति केयर राखेको छु हेर्दा मैले होइन। त्यही भएर हजुरहरूलाई चाहिँ ल एकछिन त लान्छु है त। ल साथीहरू, आज दसैँको लागि च्याङ्रा हेर्न जाने हो थाल्दा म है। हजुरहरू पनि च्याङ्रा हेर्नुभयो होला र हजुर राम्रो राम्रो च्याङ्रा खानु होला, मुस्ताङे च्याङ्रा होइन, जडीबुटी खाएको, त्यही हेर्नको लागि म हिँड्न लाग्छु। ल घरबाट निस्केँ ल म है। ल अब एकछिन म च्याङ्रातिर यसो देखाउला हजुरहरूलाई भन्दै म निस्केँ। ल welcome बाबु, ल तिमी आउनु पर्छ होइन।
यस सर।
ल अब के भन्ने रे?
सबैलाई स्वागत छ।
अनि अर्को
भ्लगमा सब्सक्राइब गरिदिनु सबैले।
ल कसको च्यानल?
टाइगर सरको।
यस thank you. ल ल बुवा नमस्कार है हजुरलाई।
कालो भएको छ
ल हजुरको यो मैले हजुरको खिचेँ होइन, मेरो भ्लगमा सबै संसारमा सबैले हेर्नुहुन्छ, अब हाम्रो रामघाटको साथीले हेर्नुहुन्छ।
ल ल।
ल रामप्रसाद गौतम हो उहाँको नाम, सुब्बा साहेब मेरो साथीको बुवा, अनि मेरो फुपूहरूको पनि साथी, मेरो फुपूले हेर्नुहुन्छ अब है।
ए फुपू कहाँ छन् अहिले?
रामप्रसाद गौतम भन्नु त।
रामप्रसाद गौतम उहाँ नै हो फुपू है, हजुरहरूले हेर्नु होला। तपाईँहरू सँगै पढेको रामघाट बौद्ध आर्मी सदनको अगाडिको तपाईँहरू क्लासमेट हुनुहुन्छ उहाँ होइन।
अँ अँ
नमस्कार भन्नु बहिनी होइन।
ल ल ल तपाईँले नन्द बहिनीलाई सम्झाउनु भएको छ फुपू।
नमस्कार भन्छु ल। ल नमस्कार नन्द बहिनी, नमस्कार।
ल ल
म दाइ रामप्रसाद।
हजुर,
ल
thank you thank you. ल ल यो मेरो साथी निलम कुमार गौतमको छोरी अमरसिंहमा अध्ययन गरेको बहिनी छोरी, के अरे नाम 2072 स्वच्छ गौतम, अहिले एमबिबिएस स्कलरसिपमा पास गरेर पनि अहिले इन्टर्नसिपको लागि काठमाडौँ पाटन हस्पिटल रहेछ।
2072 स्वेच्छा गौतम।
उहाँलाई जिल्ला शिक्षा कार्यालयले गरेको सम्मान प्रमाणपत्र यसरी देखाउँदैछु मैले। र उहाँको बाबा हुनुहुन्छ, उहाँ पनि टिचर हुनुहुन्छ निलम कुमार गौतम, र उहाँको हजुरबाबा
हेलो।
ऊ पनि त्यहीँ पढेको।
रामप्रसाद गौतम। ल उहाँ नि अमरसिंहकै फर्स्ट प्रोडक्ट हो होइन, रामप्रसाद गौतम बाबाहरू चाहिँ हजुरबाबा।
हजुरबा अमरसिंहको पासपोर्ट, छोरा चाहिँ अमरसिंहको 45 सालको, छोरी 72 सालको, छोरा फेरि
ल हजुर, ल त्यही त, ल एकदम खुसी लाग्यो। ल अनि इन्जिनियर पढ्दो रहेछ होइन। ल एकदम राम्रो एजुकेटेड फ्यामिली, रामघाटको गौतमहरूमध्येमा एकदम एजुकेटेड फ्यामिली हो यो।
छोरा डब्लुआरसीको इन्जिनियर।
ल मैले मेरो चाहिँ रिसर्च अनुसार होइन। ल बधाई छ छोरीलाई, अझै पनि राम्रो गर्नु, एमडी गरेर नेपालको एकदम राम्रो डक्टर भएर जनताको सेवा गर्ने होस्। Thank you. ल ल हजुरहरू, म आज दाइ घर आएको। ल ल दाइ घर आएको छ, अब दाइ थाङ्गारमा च्याङ्रा हेर्न जाने हो। ल त मेरो आजको लुक्स यस्तो छ। ल हजुरहरू देखाएँ। ल यस्तो छ, आज च्याङ्रा हेर्न जाने हो, यहीँबाट यस्तो छ ठ्याक्क। ल ल हाम्रो माइली सोल्टिनी हो यो। आज भाउजूको बहिनीलाई आज दसैँ बेला भेटघाट भयो। ल आज च्याङ्रा लिन जाने म दाइ र म, त्यही भएर एकछिन दाइ घर आएको। ल ल ल म दाइको आएको, आज हामी च्याङ्रा हेर्न जाने हो। दसैँको लागि च्याङ्रा खोज्न गएको छ। यता भैँसी बाढी छ दाइको बारीमा। ल म ठुलो घर आएको आज। आज हामी च्याङ्रा हेर्न जाने हो, च्याङ्रा लिएर आउने हो। ल दाइको घरको एम्बियन्स यस्तो छ। ल आज ल यो पोखरा हेर्दा यो जौबारी सिम्पानीको यस्तो काटेछ भिड अन्त भिड, अनि दसैँको च्याङ्राहरू खसेर यस्तो छ हजुर हो। दसैँ बोलाएर आएछ अहिले। ल यो पाहाड हेर्दा यत्रो पहिला यत्रो हामी गाउँमा हिँड्ने बाटो यस्तो थियो, एकदमै काटेर यति चाक्लो बनाएर। हजुर हेर्नुहोस् त यो भेडा, यो दाइ र म चाहिँ आज च्याङ्रा हेर्न आएको थाल्दा र म। ल यता हेर्नु त कस्तो दामी छ है दसैँको हेर्नु त, सर भिड छ होइन। पोखरा पानी हाउसिङ र मेरो थाल्दा हो यो, थाल्दा र म चाहिँ च्याङ्रा लिन आएको, हेर्दैछौँ। यो दार्चुलाको रहेछ। ल हजुरहरूलाई यो है पहिलाको हाम्रो गाउँ जाने बाटो सुर्खेत फाँट भन्छ होला, माझभट्टी। होइन त धान हेर्नुहोस् त कस्तो झुलेको छ होइन। ल है यो हो नि धानी, कस्तो दामी धान भएको छ होइन हजुरहरूले देखाएँ। ल है यो अहिले म चाहिँ सुर्खेत फाँटमा छु, खसी लिन आएको च्याङ्रा खोज्दै। पहिले नै हामी यता यता आउँथ्यो, दाइ र म चाहिँ आज दसैँभन्दा अगाडि नै च्याङ्रा किन्नु भनेर आएको। यो सुर्खेत माझभट्टी हो है, काँडेको डाँडा त्यो हो, यो माथि नौ डाँडा के सरङकोट काशीकोट हो यो है। ल हजुरहरूले भरे मेरो भ्लगमा चाहिँ हेर्नु राम्रो छ। ल हजुर यो धम्पुस हो, अनि यो झगडे मेरो आफ्नो पुर्खौली थलो हो यो है। हामी घोतानीहरूको मेरो पुर्खौली यहाँबाट चाहिँ नि पहिला बाँडेर कोही म्याग्दी कोही पर्वत होइन, कोही खाँदर चाहिँ कता कता बसेको भन्ने छ एउटा है। त्यो माथिको लामो घर चाहिँ हाम्रो पुर्ख्यौली घर हो मेरो आफ्नो है। हाम्रो चाहिँ जिजुहरू यहाँबाट छुट्टिएको पहिला, यसलाई धम्पुस हो। अनि तलको घट्टेकुला त्यहाँबाट होइन, हो त काँडे। यसरी हेर्नुहोस् त। ल अहिले म नौडाँडाको घुम्तीमा आएको छु खाजा खानलाई। ल हजुरहरूले हेर्नु होला। ल नौडाँडाको घुम्तीमा आएको छु होइन, अनि खाजा खान। ल हजुर मलाई नै हेर्नु होला। ल अलिक खसी हेर्न आएको च्याङ्रा, अनि यसरी हेर्दाखेरि रमाइलो लाग्यो। अनि यो बहिनीको यो रेस्टुरेन्ट है, यहाँ आउनु होला, कुँवर खाजा घर हो। ल बहिनी हो, हामी यहाँ कफी खान लागेको एकछिन। मेरो दाइ हो थान दाइ, कफी खान लागेको। ल म चाहिँ अहिले नौडाँडा आएको छु होइन। नौडाँडा हेर्नुहोस् त पुरानो हाम्रो नौडाँडाको बजार त्यो हो। त्यहाँबाट उ त्यो देखेको चाहिँ रिसोर्टहरू हो। त्यहाँ बन्दी जान्छ, ऊ त्यो सारङकोट काशीपुरको डाँडा हो होइन। हजुरले हेर्न सक्नुहुन्छ ल होइन। र यतापट्टि फेवाताल पोखरा देखिरहेको छ नि ऊ तल होइन। हजुरले म जुम गरेर देखाएँ ल, अलि नजिक नजिक होइन। ल यो नौडाँडाको बेसी हो नि त, अधिकारी टोल के भन्छ नि होइन। त्यहाँ नौडाँडाबाट त्यहाँबाट अहिले हामी त्यही बाटो जाने हो। ऊ सारङकोट देखिरहेको छ होइन। र त्यो फेवाताल पोखरा त्यहाँ देखाएर तपाईँलाई एकछिनपछि पानी पनि देखाउँछु ल। हजुर यो हामी अहिले पाउँदुरमा छौँ होइन। यो नौडाँडा बजार भयो होइन। यो सारङकोट अहिले पनि देखाएँ। यो बाटो ट्याक्क यो चाहिँ पाउँदुर, तल्लो पाउँदुर हो यो। अनि यो पोखरा फेवाताल होइन, अनि काशीकोट। र यसरी आज हामी चाहिँ यो पाउँदुरको डाँडामा छौँ म। हजुरले मलाई पनि हेर्न सक्नुहुन्छ है, यस्तै छु ल। ल हजुरहरूलाई आज म यसो गाउँ जाने बाटो पनि देखाएँ। र यस्तो भयो त यहाँ अहिले पहिरो गएर यस्तो भएको रहेछ। र हामी यहाँ छौँ ल आज। अब पाउँदुरको डाँडा मैले खिच्दैछु होइन, हेर्नु होला। ल हजुरहरू, म जन्मेको ठाउँ ताङ्ले, भुक्का ताङ्ले गाउँको ताङ्ले मोरिया होइन, मेरो जन्म ठाउँ हो त्यो हजुर हो। त्यो बादल ढाकेको डाँडा मुनि त्यो गाउँहरू देख्छ नि, ताङ्ले मेरो गाउँ हो, पर्वत जिल्ला। र यो चाहिँ झोबाङ हो होइन, त्यो देउपुर। र यो लुम्लेको फाँट। अहिले म मेरो साथीको घर चित्रबहादुर गुरुङ लुम्लेको मेरो साथी एकदम क्लोज फ्रेन्ड साथीको घरबाट मैले होटलबाट भ्लग गर्दैछु होइन। ल लुम्लेको उहाँहरूको खेतको फाँट हेर्नुहोस्, यो लुम्ले मेरो साथी चित्रबहादुर गुरुङ, उहाँ अहिले अस्ट्रेलिया हुनुहुन्छ। र चित्रजी तपाईँको होटलमा आइपुगेँ म होइन, यस्तो छ उहाँको यो होटल। ल म फेरि अगाडि चित्रबहादुरजीको होटल हो यो लुम्लेमा होइन। हजुर यहाँ आउँदा सुविधा सम्पन्न छ होइन, टक्क लडै बाथरुममा पनि राम्रो छ लुम्ले गाउँमा है यो। मैले चित्रले हेर्नुहुन्छ ल। ल चित्रजी है, म तपाईँको होटलमा आएको छु साथी। ए बहिनीहरूले यहाँ खाजा चिया बनाउनु नखान्। र अर्को बहिनी ऊ छ ल। यो होटल छ है लुम्लेमा चाहिँ, यो घुम्तीनिर छ ट्याक्क। मेरो साथीको होटल हो, हजुर देख्न सक्नुहुन्छ। र मेरो ओल्ड is gold bike पनि यहाँ छ र मेरो दाई हुनुहुन्छ उहाँ। र हामी चाहिँ अहिले यो यसमा आएको लुम्लेको होइन त, माथि पहाडको यहाँ त लुम्लेको बजार हो है यो। अनि त्यो लुम्ले गाउँ हो र मेरो साथीको हो यो होटल हो ल, चित्रबहादुर गुरुङको। र उहाँको बहिनी मेरो भाउजूको साथी भुलु भुलु भनेर होइन बहिनी, उहाँको उसमा आएको छ ल। यत्रो छ होइन। ल बहिनीहरू यहाँ हुनुहुन्छ, म सधैँ यहाँ आउँदा पस्छु होइन। अहिले चित्रजी अस्ट्रेलिया हुनुहुन्छ, त्यही भएर भेटघाट त भएन, त्यही पनि ठिकै छ। ल हेर्नुहोस् त, ओइ ओइ कान्छ। ल लौकट है, मेरो साथी यहाँ घुम्न आएको लुम्लेको एकछिन होटलमा बसेको, लौकट पनि पाल्दो रहेछ। यो साथीको होटलमा यो सुगा पनि छ ल। बोल्छ भाइ यो कान्छ बोल्छ? अब भनेपछि कति कति महिना गयो? एक वर्ष भयो?
सिकाउनु पर्यो नि।
एक वर्ष भयो। घाँटीमा बिरालोले मानेको छ यसरी। ल हेर्नुहोस् त पप्पी है, यहाँ बाटोमा हिँड्दाखेरि होटलमा पप्पी। ल हेर्नु त दामी छ कति होइन। अनि यहाँ बिरालो छ, हजुर देख्न सक्नुहुन्छ, घाँटीमा बाँधेको बिरालो पनि देखाएको छ है। न सरी हजुरहरूलाई च्याङ्रा हेर्नुहोस् त ल है। यो काशीकोटको सरङकोटभन्दा यतापट्टि राखेको रहेछ, उताभन्दा यता छ ल। यो भित्तैभरि हेर्नु त च्याङ्रा है। दसैँ ठुलै छ, कस्तो छ च्याङ्रा? राम्रै छ ओ भाइ, समात्दैन त, झाड नि तल है भाइ। हो दुई तिनवटा बगाल छ, यो बगाल राम्रो छ, उतापट्टि पनि छ, ऊ त्यहाँ पनि छ बगाल होइन, त्यता पनि छ, त्यता पनि छ, त्यताको अलिक सानो छ। यो चाहिँ हाम्रो राम्रो छ ल। ल है हाम्रो यो ए हामी नौडाँडाबाट यता खोज्दै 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 आएको हजुरहरूलाई ल यस्तो देखायो ल, यस्तो भिरमा राखेको थियो ल, हेर त है। लेकमा चलेको आनन्द हेर्दा यिनीहरू त पुरा लेकमा बसे जस्तो भयो। बाटोमा झार्नु नि, बाटोमा झारे पो हामीले रोज्न पाइन्छ। बाटोमा झार्नु त ल त, झार झार तल माथि त गाह्रो हुन्छ नि समात्न। ल हामी चाहिँ यो खसी ल्याएको छौँ दसैँ लगाए। र हामी चाहिँ अहिले सरङ काशीकोटको खोरमा छ त, कस्तो राम्रो बारी छ होइन। अहिले हेर्नुहोस् त दामी ठाउँ छ होइन। अनि यहाँबाट खसी छ ऊ त्यहाँ माथि।
होइन। ए यहाँ कडा आयो। कति हाल्नुभयो?
15।
15। ल ल, दसैँ भाइब्स, दसैँ भाइब्स। ल म हामी काशीकोटमा थाल्दारमा हाम्रो दायरामा घुम्दै घुम्दै खोज्दै आएको, यहाँ रहेछ एउटा बथानी। यो चाहिँ खोरपल्ल है, लुमो खोरपल्ल। सरङकोटको यस्तो राम्रो पाखा हेर्नु त, यस्तो दामी ठाउँ छ नि यो होइन। हजुरलाई एउटा झलक देखाएँ ल। म यहाँ काँक्रा पनि लिन आउँदै गर्छु र आज चाहिँ यहाँ हामीले खसी, यहाँ पनि अर्को बगाल छ च्याङ्राको है। हेर्नुहोस् त होइन हजुरहरूले, यहाँ अर्को बगाल छ है। आज चाहिँ यता पो राख्ने गरेछ बगाल। तपाईँको हो यो? कसरी रोजेको?
रोजेको?
ए 38 हो।
38।
तपाईँहरू माथिल्लो मुस्ताङको हो? ए ल, छौछारको हो? ए ल ल ल, तपाईँ उता उता नलजाइहाल्दा होइन, तर ल्याएर चाहिँ है उता। ल अनि यहाँ अलिक सानो सानो रहेछ यार। हजुर यहीँको हुनुहुन्छ नि? ल रोज्नु रोज्नु, आफ्नै ठाउँमा होइन, खरबारीमा होइन त, भिरमै बसे जस्तो भएछ, बुगेनीमा बसे जस्तो भएको छैन त, दामी भएको छ यार। चलन पनि राम्रो, सुक्खा घाँस। वा यहाँ त धेरै रहेछ यार। यो ठुलो छ यार एउटा, यो ठुलो छ है एउटा है। वा यो त पक्का बुगेनी छ यार, दामी दामी दसैँ भाइब्स। ल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ ताइवान गुरुङमा। ल हजुरहरूलाई मैले लेकाली च्याङ्रा देखाएँ ल, मुस्ताङको खोरमा पालेको हाम्रो माथिल्लो मुस्ताङ छोसेरका भाइले ल्याएको रहेछ होइन। हेर्नुहोस् त, दसैँ भाइब्स। ल ए तरी माथिको आएको सबै झारे बाटोमा। ल हेर्नुहोस् त होइन, हजुरहरूलाई दसैँको लागि च्याङ्रा, हामी च्याङ्रा लिन आएको। ल दसैँ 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 रोज्नु ल एउटा। ल यो चाहिँ उहाँहरू डोल्पाको भए पनि खसी चाहिँ मुस्ताङको भन्छ क्या अरे। ल ओके, ल ल ल समाचार है।
तिमी हेर त।
ल ल हाम्रो भाइहरूलाई यसरी मुस्ताङको भाइहरूले अब खसी हामीले राति दिउँसो माथि ठिक छ। ल ओके, ल गर्नु गर्नु ठिक ल। ल भरतलाई यहाँ हामी भेट्यो बेल्जियन रेस्टुरेन्ट यहाँ रहेछ होइन। ठ्याक्क सरङकोटमा आउँदा आउँदा हाम्रो यहाँ अलिकति सानो प्रब्लम भएर हामी यहाँ छौँ। ल आज चाहिँ सरङकोट जाने बाटोको रेस्टुरेन्टमा मेरो साथी भरत अनि हाम्रो अनर बहिनी, बहिनीको शुभ नाम?
याम मगर।
याम मगर। घर काँडै हाम्रो?
हाम्रो चाहिँ भरतपुर।
भरतपुर। ए पहिला त यता यता गएको होला होइन। ल उहाँलाई स्वागत छ मेरो घर। ल म्याग्दी कहाँ?
शिखा।
ए शिखा। ए ल त्यसो चाहिँ हाम्रो पक्कै पनि त्यो प्रतापहरूको मान्छे पर्छ होला क्या।
प्रताप, शिखाको प्रताप।
हजुर।
मोटे।
त्यसको बहिनी थियो नि जुम्ले जस्तो।
त्यो दिदी चाहिँ यहाँ उसमा छ, लेक साइड।
यस हजुर हजुर। ल ल, अब यो होटल बेल्जियन होइन, एकदम राम्रो छ। यो सरङकोटको डाँडामा चाहिँ राम्रो छ होइन। ल हजुरहरूलाई यहाँ आफन्त यो मेरो बहिनीहरूको रहेछ है होटल बेल्जियन। हजुर आउनु होला, एकदम सुविधा सम्पन्न छ। ल डिलक्स ल नि सुपर डिलक्स रुमहरू छ। अब राति भयो मैले सबै खिच्न पाइनँ होइन, नत्र दामी हुन्थ्यो। ल यो हाम्रो भरतजी र उहाँ चाहिँ बहिनी अनर हुनुहुन्छ। नमस्ते। ल होटल बेल्जियन है, तपाईँहरू आउनु होला, यस्तो दामी ठाउँमा छ होइन। होइन ल उहाँ अनर मैले अघि पनि दिएको थिएँ भ्लगमा होइन। ल तपाईँहरू आउनु होला, यस्तो राम्रो ठाउँमा छ लोकेसनमा है होटल।
अनि हाम्रो किचन।
यस ल अनि हाम्रो रेस्टुरेन्ट है यो होटल बेल्जियनको होस्टेल यस्तो दामी सोभर होइन यहाँको होइन, सोभनेर त कस्तो दामी छ यहाँको होइन त। यो हो नि एम्बियन्स भनेको यो हो नि होटलको होइन। राति कस्तो दामी छ हेर्नु त सरङकोट।
यो चाहिँ अब के अरे राति माथिबाट बत्ती बाल्यो भने त हेल्दी हुन्छ, अलि नबालेको हुन्छ।
ल एकदम रिल्याक्स त दामी। ल हेर्नु त माथि सरङकोट देखिन्छ है, दामी छ। ल हजुरहरूले हेर्नु होला। ल यस्तो राम्रो एम्बियन्स छ त होटलको, आउनु होला। ल बेल्जियन है, सरङकोटको डाँडामा जाने बाटोमा। ल मेरो दाइको घरको भैँसीको दुध हो यो है, पौडीमा यसरी। अब हजुरहरूले फेरि अन्त नसम्झिनु होला, यहाँ पनि दुध खान्छ, मैले दुध खान लागेको। ल ग्लासमा तातो दुध, यो चाहिँ दुध हो हाम्रो आफ्नै घरमा पालेको दुधको। यो त के हो त नि फेरि
त्यो त्यहाँ उस भएर नि उहाँ उता अर्को।
नाटेर हो। ल आज हामी खसी लिएर आयौँ दसैँको, अनि अब म नि घरतिर लाग्नुपर्छ। अब दाइ घरबाट अब म पनि निस्किन्छु है। ल हजुरहरूलाई एकछिनपछि अब यो सबै कुरा भ्लगमा देख्नुहुन्छ। ओके ल अहिले राखेँ ल। ल हजुरहरूले आज दिनभरि मेरो भ्लग हेर्नुभयो होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्ट मार्फत भन्दै आगामी दिनहरू पनि हजुरहरूलाई यस्तै यस्तै राम्रो केही भिडियोहरू है, राम्रो त नभनौँ म प्रयासमा छु होइन, ट्राई गर्दैछु, अवश्य हजुरले मन पराइदिनुहुन्छ भन्दै आजको यो मेरो भ्लग यही अन्त्य गर्छु। फेरि पछि भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। Okay, good bye, thank you.